नमस्कार, मेरो युट्युब च्यानल एजुकेसनल भोइसमा यहाँहरू सबैलाई स्वागत गर्दछु। आज म बिबिएस सेकेन्ड इयर म्याक्रो इकोनोमिक्समा च्याप्टर 5बाट ISLM model of income determination भन्ने च्याप्टर छ, त्योबाट म केही चाहिँ न्युमेरिकल प्रब्लमहरू गर्न जाँदैछु। अब न्युमेरिकल प्रब्लम गर्नुभन्दा अगाडि हामीले केही कुराहरू जान्नुपर्ने हुन्छ। यो IS र एलएम मोडलमा हामीले चाहिँ IS function निकाल्नुपर्ने हुन्छ र IS फङ्सनले जहिले पनि के जनाउँछ भन्दाखेरि वस्तु बजार कसरी सन्तुलन हुन्छ भन्ने कुरा जनाउँछ। र वस्तु बजार सन्तुलन हुनको लागि चाहिँ तीनवटा कन्डिसन छ। जस्तो एउटा कन्डिसनमा के छ भन्दाखेरि यदि हामीले चाहिँ यो y equal to C plus I छ भनेपछि यो C भनेको यहाँनिर कन्जम्सन हो अथवा कन्जम्सन एक्सपेन्डिचर हो र I भनेको चाहिँ इन्भेस्टमेन्ट एक्सपेन्डिचर हो, जो चाहिँ हामीले चाहिँ टु सेक्टर इकोनोमीमा एप्लाई गर्छौँ। त्यस्तै तरिकाले यदि हामीलाई चाहिँ three sector model of economy दिएको छ भनेपछि y equal to हामीले C plus I plus G भन्ने चाहिँ यो फर्मुला युज गर्छौँ, जसमा यो C भनेको कन्जम्सन फङ्सन, I भनेको इन्भेस्टमेन्ट फङ्सन अथवा एक्सपेन्डिचर, त्यसपछि G भनेको चाहिँ गभर्मेन्ट एक्सपेन्डिचर, यो for the three sector economy। त्यसपछि हामीले चाहिँ अर्को छ, यदि हामीले चाहिँ फोर सेक्टर मोडलको दियो भने त्यसमा हामीलाई वाइको भ्यालु निकाल्दाखेरि C plus I plus G plus X minus M, यो फोर सेक्टर मोडलको इकोनोमी हामीले चाहिँ IS function निकाल्नको लागि यो फर्मुलाहरू युज गर्छौँ। याद रहोस्, हामीले चाहिँ क्वेसन हेर्ने, क्वेसनमा यदि C र I को भ्यालु दिएको छ भनेपछि त्यो टु सेक्टर इकोनोमीको हो। यदि C plus I, C I र G को चाहिँ इन्फर्मेसन दिएको छ भने थ्री सेक्टर इकोनोमीको हो। र यदि क्वेसनमा चाहिँ C plus C को पनि इन्फर्मेसन दिएको छ अनि I को दिएको छ, G दिएको छ, त्यसमा चाहिँ X भनेको एक्सपोर्ट, I भनेको इम्पोर्ट, यो चार पाँचवटाको इन्फर्मेसन दिएको छ भने त्यो फोर सेक्टर इकोनोमी हो भनेर बुझ्ने। र हामीले चाहिँ IS function निकाल्नको लागि क्रमशः दुई सेक्टर इकोनोमीको भए y equal to C plus I, three sector economy भए Y equal to C plus I plus G, यदि फोर सेक्टर इकोनोमी भए y equal to C plus I plus G plus X minus M, यसलाई हामीले नेट एक्सपोर्ट पनि भन्छौँ है। यो फर्मुला चाहिँ युज गर्ने। त्यसपछि अब हामी जान्छौँ अर्को एउटा त यो एप्रोच भयो, A equal to AS equal to A aggregate supply equal to aggregate डिमान्डवाला भयो। अब यसमा चाहिँ सेभिङ र इन्भेस्टमेन्ट एप्रोचबाट पनि हामीले निकाल्न सक्छौँ, जहाँ सेभिङको भ्यालु दिएको हुन्छ र इन्भेस्टमेन्टको भ्यालु दिएको हुन्छ। यो दुवैलाई चाहिँ इक्वेट गरिसकेपछि अथवा बराबर गरिसकेपछि हामीले चाहिँ यदि के अरे IS function निकाल्न भनेको छ भने यहाँबाट पनि हामीले IS function निकाल्न सक्छौँ। अब हामी चाहिँ फर एलएम फङ्सन भन्छौँ। एलएम फङ्सनले जहिले पनि के सन्तुलनलाई जनाउँछ भनेपछि मनी मार्केटमा हुने सन्तुलनलाई जनाउँछ, अर्थात् मनी मार्केटको सन्तुलनलाई जनाउँछ। अब यो मनी मार्केटको सन्तुलन हुनको लागि हामीलाई चाहिँ दुईटा कन्डिसन दिएको हुनुपर्छ, जसमा हामीले चाहिँ यो एमएस छ, मनी सप्लाई हो अथवा सप्लाई अफ मनी। त्यसपछि अर्को चाहिँ हामीलाई के दिएको हुनुपर्छ भन्दाखेरि डिमान्ड फर मनी, यो एमडी भनेको चाहिँ डिमान्ड फर मनी हो। अब हामीले चाहिँ एमडी निकाल्दाखेरि हामीलाई चाहिँ एमटी प्लस एमएसपी भनेर पनि दिएको हुनसक्छ है। एमडी को ठाउँमा हामीलाई के दिएको हुनसक्छ त, एमटी पनि दिएको हुनसक्छ र एमएसपी पनि दुईटा चाहिँ दिएको हुनसक्छ। कहिलेकाहीँ यो एमटी नदिएर चाहिँ यहाँनिर के दिएको हुनसक्छ, एलटी भनेर पनि दिएको हुनसक्छ होइन, एमटी को ठाउँमा प्लस यो एमएसपी को ठाउँमा एलएसपी भनेर पनि दिएको हुनसक्छ। यो कुरा हामीले चाहिँ विचार गर्नुपर्छ। र हामीले चाहिँ यो फर्मुलाबाट के गर्छौँ भन्दाखेरि हामीले एलएम फङ्सन निकाल्छौँ र यिनीहरूको यो जुन हामीले चाहिँ जुन IS function र एलएम फङ्सन छ यो दुईटै चाहिँ ले इन्ट्रेस्टसँग छ, इन्ट्रेस्टलाई चाहिँ यिनीहरूले देखाउने काम गर्छन्। अब हामीले चाहिँ जनरल इक्विलिब्रियमको लागि अथवा हामीले के गर्नु पर्यो भन्दाखेरि जस्तो फर जनरल इक्विलिब्रियमको लागि के हुन्छ भन्दाखेरि फर जनरल इक्विलिब्रियम का लागि के हुन्छ त भन्दाखेरि हैन, साधारण सन्तुलनको लागि के हुनु पर्यो भन्दाखेरि यो जुन IS function र एलएम फङ्सन जहिले पनि बराबर हुन्छ है। IS फङ्सन र एलएम फङ्सन जहिले पनि बराबर हुन्छ। अब यहाँबाट हामीले चाहिँ के निकाल्छौँ भन्दाखेरि पहिला सुरु हामीले चाहिँ के निकाल्छौँ भन्दाखेरि आई निकाल्छौँ अथवा रेट अफ इन्ट्रेस्ट निकाल्छौँ र त्यसपछि वाइ निकाल्छौँ है। यो दुईटैबाट हामीले चाहिँ के निकाल्छौँ भन्दाखेरि नम्बर एकमा हामीले यो दुईटालाई चाहिँ हामीले इक्वेट गर्दाखेरि, बराबर गर्दाखेरि है, IS function र एलएम फङ्सनलाई इक्वेट गर्दाखेरि, बराबर गराउँदाखेरि हामीले के पाउँछौँ त? पहिला सुरु हामीले के गर्छौँ? स्मल I पाउँछौँ। यो स्मल I भनेको के हो त? रेट अफ इन्ट्रेस्ट हो है, रेट अफ इन्ट्रेस्ट। त्यसपछि दोस्रो नम्बरमा यो इन्ट्रेस्टको भ्यालु हामीले चाहिँ पत्ता लगाइसकेपछि हामीले कुनै पनि फङ्सनमा, आइदर IS फङ्सनमा अथवा इन्भेस्टमेन्ट सेभिङ फङ्सनमा अथवा यो एलएम फङ्सनमा चाहिँ यदि आई को भ्यालु चाहिँ पुट गर्ने हो भनेपछि हामीले चाहिँ के पाउँछौँ त? वाई को भ्यालु पाउँछौँ। वाई भनेको के हो त? इन्कम हो अथवा लेभल अफ इन्कम हो हैन। यसलाई हामीले के भन्छौँ त? लेभल अफ इन्कम पनि भन्छौँ। अब यसरी चाहिँ क्वेसन सोधेको हुन्छ, हामीले चाहिँ यो तरिकाले क्वेसन गर्नुपर्ने हुन्छ। यो चाहिँ यदि हामीले चाहिँ यो फर्मुलाहरू गर्न सकियो भनेपछि हामीले यो क्वेसनबाट, के अरे यो च्याप्टरबाट लगभग लगभग 10 मार्क र 15 मार्कमा आउने क्वेसनहरू चाहिँ मजाले सल्भ गर्न सक्छौँ। ल, अब हामी चाहिँ एउटा यो सर्ट, यो जुन numerical short answer numerical question छ, यसमा चाहिँ क्वेसन के दिएको छ भन्दाखेरि if C, यो सी भनेको कन्जम्सन फङ्सन है, 50 प्लस 0.25 वाई र I equal to 600 दिएको छ भने find the level of income भन्छ। अब यसमा हामीले चाहिँ के गर्नुपर्छ भन्दाखेरि सोलुसन भनेर लेख्ने र हामीलाई के गिभेन दिएको छ, हामीलाई के दिएको छ, हामीलाई चाहिँ सी दिएको छ 50 प्लस 0.25 वाई र अर्को हामीलाई चाहिँ दिएको छ आई दिएको छ है, आई दिएको छ। हामीलाई आई कति दिएको छ त? 600 दिएको छ। अब मैले अघि नै के भनेको थिएँ भन्दाखेरि जस्तो टु सेक्टर इकोनोमी हो भनेपछि हामीले चाहिँ यो फर्मुला युज गर्नुपर्छ र यो वाइ हामीले निकाल्न सक्छौँ, जसलाई हामीले लेभल अफ इन्कम भनेको थियौँ होइन, हो यो फर्मुला चाहिँ युज गर्ने। अब हामीलाई चाहिँ यहाँ के भनेको छ, find level of income भनेको छ। त्यो लेभल अफ इन्कम भनेको के हो त? वाइ हो। त why equal to what. अब हामीले के गर्छौँ, हामीले चाहिँ यो वाइ निकाल्ने फर्मुला के हो त? वाइ निकाल्ने फर्मुला हाम्रो सी प्लस I हो। किन भन्दाखेरि सी प्लस I दिएछ, यो टु सेक्टर इकोनोमी हो। अब हामीले चाहिँ के गर्छौँ त, हामीलाई थाहा छ कि भनेर लेख्छौँ हैन, we know that भनेर लेख्छौँ। के थाहा छ त हामीलाई? Y equal to C plus I थाहा छ। अब यो सी प्लस I, अब हामीले के गर्छौँ, यहाँनिर अर भनेर लेख्छौँ, वाइ सी को फङ्सन कति दिएछ, 50 प्लस 0.25 वाई। ल हामीले चाहिँ सी को भ्यालु राख्छौँ 0.25 वाई प्लस I हाम्रो कति दिएछ, 600 दिएको छ। अब हामीले के गर्छौँ, यो वाइलाई यो वाइसँग लैजान्छौँ होइन, यो यता प्लस भन्दा यता के अरे यो प्लस छ, यता आउँदा माइनस हुन्छ, 0.25 वाई भयो प्लस हामीले यो 50 र यो 600लाई जोड्छौँ, आयो 650। अब हामीले चाहिँ यो 1 वाई भनेको 1 वाई हो, 1 वाईबाट 0.25 घटाउँदाखेरि हाम्रो कति आउँछ त, 0.75 वाई आउँछ, यतातिर हाम्रो 650 आयो। अब हामीले यसलाई यतातिर ठाउँको अभावले यतातिर गर्छौँ। ल हाम्रो चाहिँ यो के छ त, 75 के अरे 0.75 वाई छ इक्वल टु 600 छ। अब हामीले के गर्छौँ, अब यो और वाई गर्छौँ अनि 650 is divided by 0.75 ले के गर्छौँ त, क्यालकुलेसन गर्छौँ। अब 0.75 ले क्यालकुलेसन गर्दाखेरि यसको एन्सर कति आउँछ त, हामीले चाहिँ क्यालकुलेटर हान्नुपर्ने हुन्छ। क्यालकुलेटर हान्दाखेरि y को भ्यालु कति आउँछ त, y को भ्यालु चाहिँ 66.67, यो चाहिँ हाम्रो रुपिजमा हुन्छ। यो चाहिँ इन्कम लेभल भयो। अब हामीले चाहिँ यसरी के गर्छौँ त, यसलाई हामीले सल्भ गर्छौँ। ल, क्वेसन नम्बर 1 हाम्रो यसरी चाहिँ के भयो त, सल्भ भयो। अब हामी जान्छौँ क्वेसन नम्बर 2 मा। क्वेसन नम्बर 2 मा के दिएको छ भनेपछि MT equal to 120 and MSP equal to 50, find the money supply भन्छ। अब हामीले चाहिँ मनी सप्लाई चाहिँ गर्दाखेरि निकाल्दाखेरि अब हामीलाई चाहिँ यहाँ दिएको के गर्छौँ, गिभेन अथवा सोलुसन भनेर लेख्छौँ, अथवा गिभेन हामीलाई दिएको छ MT भनेर दिएको छ। यो MT1 यसरी है, यो MT हो 120, त्यसपछि हाम्रो दिएको छ MSP भनेर दिएको छ, यसलाई चाहिँ 50 भनेर लेख्छौँ र हामीलाई चाहिँ मनी सप्लाई भनेको छ। हाम्रो money supply equal to what हैन। यो मनी सप्लाई निकाल्दाखेरि हामीले के गर्छौँ त, मनी सप्लाई निकाल्दाखेरि हाम्रो MS equal to हाम्रो यो फर्मुला चाहिँ MD हुन्छ हैन। हाम्रो यो फर्मुला के हुन्छ त, मनी सप्लाई निकाल्दाखेरि money supply equal to MS equal to MD हुन्छ। Supply of money and demand for money हो यो। अब हामीले चाहिँ यो गर्दाखेरि हामीले चाहिँ MS त यो निकाल्नु पर्ने छ। अब हामीले चाहिँ यो MD को ठाउँमा के लेख्न सक्छौँ भन्दाखेरि MT plus MSP, यो हाम्रो चाहिँ फर्मुला जान्नुपर्छ। अब हामीले चाहिँ भ्यालु पुट गरिदियौँ। MT को कति छ त, 120 छ, प्लस MSP को कति छ त, हाम्रो MSP को हाम्रो कति छ त, 50 छ। अब यो हामीले 50 गर्छौँ र यसलाई जोड्दाखेरि कति आउँछ त, 170 आउँछ हैन। यो MS हो, यो चाहिँ रुपिजमा आउँछ त 170 है, 170 हाम्रो चाहिँ के आयो त, एन्सर आयो। अब हामी क्वेसन नम्बर थर्डमा जान्छौँ। क्वेसन नम्बर थर्डमा के दिएको छ भन्दाखेरि हाम्रो MD equal to 2000 र MT equal to 1200 दिएको छ र हामीलाई चाहिँ MSP पत्ता लगाउन भनेको छ है। अब हामीलाई चाहिँ MD भनेको मनी डिमान्ड यति दियो र हाम्रो चाहिँ के दियो त, मनी डिमान्ड कति दियो, money demand, demand for money 2000 दियो, अनि यो मनी ट्रान्जेक्सन मनी 1200 दियो र हामीलाई चाहिँ स्पेकुलेटिभ मनी पत्ता लगाउने भनेको छ। अब हामीले चाहिँ यो निकाल्दाखेरि कसरी निकाल्छौँ त भने अब हामीले अब दिएको त लेख्नु पर्यो हैन। गिभेनमा हामीले चाहिँ जे दिएको छ त्यही लेखौँ। MD equal to 2000, त्यसपछि हामीलाई दिएको छ MT equal to 1200, त्यसपछि हामीलाई दिएको छ MSP पत्ता लगाउने भनेको छ, MSP equal to what. अब हामीले चाहिँ के गर्छौँ त, हामीले चाहिँ के फर्मुला लगाउँछौँ भन्दाखेरि हाम्रो फर्मुला हुन्छ MD है। हाम्रो फर्मुला के छ त, हाम्रो फर्मुला के छ, MD equal to MT plus MSP छ हैन। यो फर्मुला हामीले युज गर्छौँ। ल, MD equal to MT plus MSP छ हैन। अब हामीले चाहिँ के गर्छौँ त, सर्ट भ्यालु पुट गरिदिन्छौँ। MD को कति छ त, 2000 छ, यो 2000 दिएको छ। ल, हामीले चाहिँ यहाँनिर 2000 लेख्छौँ, इक्वल टु हाम्रो चाहिँ MT दिएको छ 1200 दिएको छ र हामीलाई चाहिँ यो के भनेको छ त, पत्ता लगाउन भनेको छ। त हामीले यो MSP as it is लेख्छौँ हैन। यो MSP हामीले जस्ताको त्यस्तै लेख्छौँ। अब हामीले चाहिँ के गरिदिन्छौँ त, यसलाई 2000 माइनस यो 1200 यता आउँदाखेरि माइनस हुन्छ, 1200 इक्वल टु अब हाम्रो चाहिँ यो MSP हुने भयो। अब हामीले चाहिँ यो घटाउँदाखेरि कति हुने भयो, 2000बाट 1200 घट्यो भने 8। अब हाम्रो चाहिँ 800 रुपिज के हुने भयो त, हाम्रो चाहिँ 800 रुपिज हाम्रो के हुने भयो त, MSP हुने भयो। ल, हाम्रो एन्सर यो भयो।
ल, यसमा हामीले चाहिँ क्वेसन नम्बर 4 मा if C equal to 10 plus 0.5 y and I equal to 200 plus 2000 I नै इन्ट्रेस्ट दियो र हामीलाई के दिएको छ, के भन्नको छ, फाइन्ड IS function भनेको छ। अब हामीले चाहिँ हामीलाई जे दिएको छ त्यो गिभेनमा लेख्छौँ। हामीले जे दिएको छ त्यो गिभेनमा लेख्छौँ। हामीले के लेख्छौँ भन्दाखेरि गिभेनमा हामीलाई के दिएको छ, हामीलाई चाहिँ सी दिएको छ, सी दिएको छ 10 प्लस 0.5 y अनि I equal to दिएको छ 200 प्लस 2000 I। यो आई भनेको इन्ट्रेस्ट हो र हामीलाई चाहिँ दिएको सोधेको छ IS equation अथवा फङ्सन। IS equation हामीलाई चाहिँ यो सोधेको छ। अब हामीले चाहिँ IS equation पत्ता लगाउनको लागि के गर्छौँ त भन्दाखेरि यो हाम्रो चाहिँ सी र आई दियो भने टु सेक्टर इकोनोमी हो। अब हामीले चाहिँ फर IS equation भनेर लेख्छौँ है। फर IS equation अथवा फङ्सन भनेर हामीले यहाँनिर लेख्न सक्छौँ। त IS equation अथवा फङ्सन पत्ता लगाउने फर्मुला के हो त? Y equal to C plus I हो। अब हामीले के गर्छौँ, y equal to C को भ्यालु कति छ त? 10 प्लस 0.5 y अनि प्लस I को भ्यालु कति छ त? 200 प्लस 2000 यो आई। अब हामीले क्यालकुलेट गर्छौँ। ल, y लाई एक ठाउँमा राखिदिन्छौँ है। y यो प्लस 0.5 यता आउँदा 12, फेरि बराबर चिन्हभन्दा यता आउँदा माइनस हुन्छ 0.5 y अनि यो 10, यो 200, 210 अनि प्लस यो 2000 आई। अब हामीले के गर्छौँ त, यो y बाट 1 y बाट 0.5 y घटाउँछौँ। यो घटाउँदाखेरि कति हुन्छ त? 0.5 y नै हुन्छ, equal to 210 plus 2000 I। अब हामीले के गर्छौँ त, यो y लाई के अरे यो 0.5 लाई यतातिर राखिदिन्छौँ। Y equal to 210 plus 2000 I whole divide by 0.5। अब हामीले यसलाई चाहिँ छुट्याएर लेखिदिन्छौँ। 210 divide by 0.5, 0.5 plus 2000 by 0.5 यहाँनिर हाम्रो आई छ। ल, अब हामीले चाहिँ क्यालकुलेट गर्ने हो भने कति आउँछ है? यो डेसिमल हटाइदिउँ, यो डेसिमल पछि एक अङ्क छ, यहाँ एउटा जिरो थप्नु पाइयो। कति आउँछ? 5 चौको 20, 5 दुना 10, 420। यसको आउँछ 420 प्लस यो डेसिमल हटाइदिउँ, यहाँ एउटा जिरो राखिदिउँ, 5 4 जा 20, 4000 आई। यो हाम्रो के हो त? y को भ्यालु आयो, which is के हो त? Which is IS function अथवा इक्वेसन हैन। यो चाहिँ IS function हो, हामीलाई चाहिँ सोधेको पनि यही छ। IS function पत्ता लगाऊ भनेको छ, हाम्रो चाहिँ IS function यति भयो हैन, हाम्रो एन्सर यो भयो। अब क्वेसन नम्बर 5, यो बुकमा क्वेसन नम्बर 5 मैले यो बुकबाटै देखाएँ। यो क्वेसन नम्बर 5 मा के दिएको छ हामीले हेर्न सक्छौँ। हामीलाई के दिएको छ, if MS equal to 150, MT equal to KY equal to 0.5 y र MSP equal to 150 minus 1500 I, find LM function भनेर दिएको छ। अब मैले यसैलाई सिधै अब क्वेसन नलेखेर सिधै यहाँनिर सोल्युसनमा जान्छु। हामीलाई दिएको छ सी इक्वल टु है, हामीले चाहिँ के गर्छौँ यहाँनिर गिभेन भनेर लेख्छौँ। सी के अरे क्वेसन नम्बर 5 मा सी होइन, हाम्रो चाहिँ एमएस दिएको छ, एमएस दिएको छ हामीलाई 150 भनेर दिएको छ। त्यसपछि एमटी भनेर दिएको छ, एमटी इक्वल टु हामीलाई दिएको छ त्यो बराबर केवाई भनेर भनेको छ, त्यो एउटै हो है। 0.5 वाई दिएको छ, 0.5 वाई दिएको छ। त्यसपछि हामीलाई दिएको छ MSP equal to 150 minus 150 minus 1500 I दिएको छ। ल एकचोटि क्वेसन टेली गरिहालौँ। एमएस 150 हैन, एमएस 150, त्यसपछि हाम्रो चाहिँ एमटी भनेर दिएछ, यो एमटी भनेर यो 0.5 वाई, त्यसपछि एमएसपी भनेर 150 माइनस 1500 I दिएको छ, 150 माइनस 1500 I दिएको छ। अब हामीलाई चाहिँ के पत्ता लगाउन भनेको छ भन्दाखेरि यो के अरे फाइन्ड एलएम फङ्सन भनेको छ अथवा एलएम इक्वेसन भनेको छ। एलएम इक्वेसन पत्ता लगाउनुहोस् भनेको छ। हामीले एलएम गर्छौँ। अब हामीले चाहिँ यहाँनिर यसरी यताबाट यसरी ठाउँ नपुगेर ल अब हामीले चाहिँ एलएम फङ्सनको लागि के हुन्छ त, हाम्रो फर्मुला के हुन्छ त, एमएस इक्वल टु हाम्रो चाहिँ फर्मुला मनी सप्लाई हो यो, अनि यहाँ एमडी हुन्छ र तर एमडी चाहिँ डाइरेक्ट नदिएको हुनाले हामीले चाहिँ यो लेख्छौँ है, एमटी हैन, यो एमडी भनेको यो र यसको चाहिँ समेसन हो, यो र यसको चाहिँ जोडफल हो है। हामीले यसको ठाउँमा के लेखिदिन्छौँ भनेपछि यो एमटी यहाँनिर के लेख्छौँ, एमटी प्लस एमएसपी भनेर लेख्छौँ। ल अब हामीले चाहिँ यसमा के गर्छौँ त, भ्यालु पुट गर्छौँ। ल एमएस को भ्यालु दिएको छ 150, अनि यो एमटी को दिएको छ 0.5 वाई प्लस एमएसपी को दिएको छ 150 हैन, 150 माइनस यो दिएको छ 1500 I, 1500 I दिएको छ। हामीले यो लेख्ने। अब हामीले के गरौँ भन्दाखेरि नि यो वाईलाई यहीँ रहनिदिउँ, योलाई चाहिँ बराबर चिन्हदेखि यता लैजाउँ। लैजाँदाखेरि 150 जस्ताको त्यस्तै यो 150 प्लस छ, यसको अगाडि जे छ त्यही हुन्छ है, माइनस 150, यो माइनस छ यो प्लस भइहाल्यो, 1500 I equal to यो 0.5 वाई। ल अब हामीले चाहिँ योबाट यो घट्यो कति भएको 0 भइहाल्यो हैन, 150 क्रस भइहाल्यो। अब हाम्रो चाहिँ 1500 I equal to हाम्रो बच्यो 0.5 वाई, अर्थात् यसलाई हामीले यसरी पनि लेख्न सक्छौँ 0.5 y equal to 1500 I। अब हामीले चाहिँ y को भ्यालु निकाल्ने हो। Y को भ्यालु निकाल्दाखेरि हामीले के गर्छौँ त 1500 डिभाइड बाई 0.55 यतातिर यो आई। ल यो 0 हटाउँछौँ, यसरी यो डेसिमल हटाउँछौँ, डेसिमलभन्दा पछाडि एउटा अङ्क छ, यहाँ एउटा 0 राखिदिन्छौँ। ल 5 ले 5 3 जा 15, माथि चाहिँ तिनवटा 0 आयो, भनेपछि y equal to 3000 I हैन। यो 3000 आई भनेको के हो त, यो जहिले पनि IS function र LM function जहिले पनि आई को टर्ममा आउँछ। अब हामीले के लेख्छौँ त, which is LM equation भनेर लेख्छौँ, LM equation भनेर लेख्छौँ। यो हाम्रो चाहिँ के भयो त, एन्सर भयो। अब हामी क्वेसन नम्बर 6 मा जान्छौँ। यो न्युमेरिकल सर्टको चाहिँ एकदम लास्ट क्वेसन हो बुकको। एमएस दिएको छ हाम्रो चाहिँ 400, एलटी भनेको छ 0.8 वाई, एलटी भन्नु र एमटी भन्नु एउटै हो है, यो एलटी भन्नु र एमटी भन्नु एउटै हो, झुक्क्याएको छ। अनि एमएसपी र एलएसपी भन्नु एउटै हो, यसको भ्यालु दिएको छ 200 माइनस 2000 आई र फाइन्ड एलएम फङ्सन भनेको छ।
अब हामीले चाहिँ के गर्छौँ त, यसमा दिएको इन्फर्मेसन लेख्छौँ। दिएको इन्फर्मेसन के छ भन्दाखेरि हामीलाई चाहिँ के दिएको छ, हामीलाई दिएको छ एमएस दिएको छ, एमएस हामीलाई दिएको छ 400 दिएको छ। अनि हामीलाई चाहिँ एलटी भनेर दिएको छ। यो एलटी भन्नु र एमटी भन्नु एउटै हो, नझुक्किने। हामीलाई यो एलटी दिएको छ 0.8 वाई भनेर दिएको छ, 0.8 वाई। त्यसपछि हामीलाई चाहिँ एलएसपी भनेर दिएको छ। यो एलएसपी भन्नु र एमएसपी भन्नु एउटै हो। र यसको भ्यालु दिएको छ 200 minus 200 minus 2000 I दिएको छ। र हामीलाई फेरि सोधेको छ एलएम फङ्सन कति हो भनेर चाहिँ सोधेको छ है। हाम्रो चाहिँ यो एलएम फङ्सन अथवा इक्वेसन हाम्रो कति हो यो सोधेको छ। ल फेरि हामीले चाहिँ के गर्छौँ त, फर एलएम फङ्सन अथवा एलएम फङ्सन निकाल्नको लागि अथवा फर एलएम इक्वेसन भनेर हामीले यहाँनिर यसरी लेखौँ। र हामीलाई चाहिँ एलएम फङ्सन अथवा एलएम इक्वेसन निकाल्नको लागि एमएस इक्वल टु के छ त, हाम्रो चाहिँ अघि एम दिएको थियो, अहिले चाहिँ हाम्रो एल दिएको छ, एलटी प्लस एलएसपी भनेर गर्नुपर्छ। अब हामीले सिधै यसको चाहिँ भ्यालु पुट गरिदिने हो। एमएस हाम्रो दिएको छ 400 दिएको छ, एलटी भनेको चाहिँ 0.8 वाई दिएको छ, प्लस एलएसपी भनेको चाहिँ 200 माइनस 2000 I भनेर दिएको छ। अब हामीले फेरि यो वाइलाई यता, यो वाइ यता राखिदिउँ, यसलाई यतातिर ल्याउँ। 400 minus 200 plus 2000 I equal to 0.8 Y भनेर लेखौँ। अब हामीले चाहिँ के गरौँ त, 400बाट 200 घटाइदिउँ, 200 बच्यो, माइनस प्लस यो 2000 I equal to 0.8 Y। अब यसले चाहिँ के गरौँ त, यता भाग गरिदिउँ, means 200 plus 2000 I हैन, यो whole divide by 0.8 equal to Y। अब हामीले चाहिँ छुट्याएर लेखिदिउँ, 200 by 0.8 plus 2000 divide by 0.8 into I equal to Y हैन, यो वाई। अब हाम्रो के आउँछ, ल यो डेसिमल हटाइदिउँ, डेसिमल पछि एक अङ्क छ, यहाँ एक जिरो राखिदिउँ। 8 दुना 16, 4 8 पञ्चे 40, 8 दुना 16, 8 दुना 16, 16 20मा 4 बच्यो, 4 40, 8 पञ्चे 40, यो 250 भयो। प्लस फेरि यो डेसिमल हटाइदिउँ, यहाँ एउटा जिरो थपिदिउँ, फेरि 8 दुना 16, 4 8 पञ्चे 40, 8 पञ्चे 8 दुना 16, 8 पञ्चे 40, दुईटा जिरो 2500 आई भयो, इक्वल टु why भयो। अब हामीले यसलाई यसरी पनि लेख्न सक्छौँ, y equal to 250 plus 2500 I। अब हामीले के लेख्छौँ त, which is LM equation, LM equation भनेर लेख्छौँ। यो हामीले चाहिँ यति भयो एन्सर। र यसरी हामीले चाहिँ के गर्न सक्छौँ भन्दाखेरि सर्ट यो 2 मार्कमा आयो भने अथवा कुनै कोही बेला 5 मार्कमा पनि आउन सक्छ, ए र बी भनेर यसरी आउन सक्छ, त्यसरी हामीले गर्न सक्छौँ।